आयोजक अखिल नेपाल महिला संघ जिल्ला समिति काठमाडौँले आयोजना गरेको छ। यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका, मञ्चमा आसन ग्रहण गर्नुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष सिद्धबहादुर केसीज्यू, नेता आनन्द शर्माज्यू, महासचिव मनोज भट्टज्यू, कोषाध्यक्ष मधु छेत्रीज्यू, लक्ष्मी केसीज्यू, सुधाजी पनि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, महिला दिदीबहिनीहरू, यहाँहरूलाई म अखिल नेपाल महिला संघ केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्णमा यो तीजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब तीज चाहिँ हामीले धेरै अगाडिदेखि तीज मनाउँदै आएका छौँ अखिल नेपाल महिला सङ्घको तर्फबाट। सुरुमा तीज निश्चित एउटा जातिका महिलाहरूले मनाउने भन्ने खालको थियो। बाहुन छेत्रीका महिलाहरू निश्चित एरियामा हिन्दू धर्म मान्ने महिलाहरूले मनाउने हिसाबले, त्यो हिसाबले चाहिँ तीज मनाउने गरिन्थ्यो विगतमा। तर अहिले त्यस्तो छैन। अहिले चाहिँ यो तीज चाहिँ एकदम बढी सामाजिक भएको छ, सांस्कृतिक भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै तीज मनाउने गरिन्छ। तीज त नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ तीज मनाइन्छ। अहिले अमेरिकामा पनि त्यस्तै धुमधाम देखिन्छ, अस्ट्रेलियामा पनि त्यस्तै देखिन्छ, जापानमा पनि त्यस्तै देखिन्छ, लगायतका मुलुकहरूमा चाहिँ जहाँ जहाँ नेपालीहरू, कतारमा म आफै गएर भर्खरै कार्यक्रम भव्य रूपमा तीजको कार्यक्रम गरेर आएँ। त्यसकारणले तीज चाहिँ देशव्यापी र अन्तर्राष्ट्रिय रूपमा पनि महिलाहरूले मनाउन थालेका छन् र निश्चित जातिले मात्रै होइन कि, निश्चित धर्मले मात्रै होइन कि, सबै एउटा जात जातिका महिलाहरू, विभिन्न धर्म संस्कृति मान्ने महिलाहरूले पनि तीजलाई मनाउने गर्छन्। नेपालमै चाहिँ पहाडी महिलाहरूले मात्रै मनाउँदैनन्। अहिले तीज अब तराईमा पनि गएको छ, तराईका चाडबाडहरू पहाडमा पनि आउने गर्छ। यसकारणले तीज अहिले सांस्कृतिक पर्व हो, सामाजिक रूपमा पनि यसलाई अगाडि बढिराखेको छ। यसकारणले हामीले तीजलाई चाहिँ त्यो हिसाबले हेर्नुपर्छ। तीज चाहिँ यसका गलत पक्षहरूको विरुद्ध हामीले सधैँ बोल्ने गरेका छौँ। हामी सुरुदेखि नै तीजलाई चाहिँ यसका राम्रा पक्षहरूलाई लिएर अगाडि बढ्ने, यसका माध्यमबाट तीज भनेको महिलाहरू, सबै महिलाहरू चाहिँ एक ठाउँमा सहभागी हुने चाड पनि हो। के अरे कार्यक्रम बनाउने, तीज मान्ने, नाचगान गर्ने, यो सबै कारणले गर्दा महिलाहरू एक ठाउँ जुट्ने भएकोले तीजलाई माध्यम बनाएर चाहिँ हामीले सधैँ तीजका गलत पक्षहरूको विरोध गर्ने, समाजको गलत पक्षको विरोध गर्ने, महिलामाथि भएका अन्यायको विरोध गर्ने, अत्याचारको विरोध गर्ने, भेदभावको विरोध गर्ने र समाजलाई सही ढङ्गले अगाडि बढ्नको लागि महिला र पुरुषको समान एउटा अधिकारका पक्षमा, यी सबै पक्षमा हामीले तीजलाई निरन्तर रूपमा विगतदेखि नै एउटा मनाउने गर्दै आइरहेका छौँ। र तीज चाहिँ अहिले तीजलाई चाहिँ यो बजारीकरण भएको छ, पुँजीवाद चाहिँ हाबी भएको छ, प्रत्येक चाडमा हाबी भएको छ पुँजीवाद, चाहे दसैँ होस्, चाहे तिहार होस्, चाहे तीज होस्, नेपालको एउटा सबै एउटा चाडपर्वहरूमा पुँजीवाद चाहिँ हाबी भएको छ र पुँजीवादी संस्कृति चाहिँ, पाश्चात्य संस्कृति चाहिँ हाबी भइरहेको छ अहिले सबै ठाउँमा। यसकारणले अहिलेको तीजको पनि त्यो खालको एउटा समस्या विगतदेखि नै त्यो खालको एउटा समस्याहरू देखिएका छन्। तीजमा, तीजको नाममा ठुला ठुला एउटा ठाउँमा एउटा कार्यक्रमहरू गर्ने, त्यो खालको एउटा भोज भतेरहरू गर्ने, त्यो खालको एउटा गहनाहरू प्रदर्शन गर्ने, त्यही खालको एउटा खर्चहरू गर्ने, त्यस्तो स्थिति पनि छ। तीज एक खालको एउटा वर्गले त्यसरी मनाउने गर्छ। अर्को एउटा वर्ग छ जसले त्यो एउटा मिठो मसिनो राम्रो लाउने कुरा, मिठो खानेकुरा नभएर पनि तीजलाई मनाउँछन्। जस्तो एउटा अवस्थामा उनीहरूको जीवन छ, दैनिकी छ, परिवार छ, त्यही अवस्थामा पनि तीजलाई मनाउँछन् र रमाउँछन्, सबैजना एक ठाउँमा जम्मा हुन्छन् र त्यसरी पनि तीज मनाउने गर्छन्। यसकारणले हामीले जहिलेसुकै तीजमा हुने जुन खालको एउटा वर्ग छ नि, धनी र एउटा गरिबको बिचमा जुन खालको खाडल छ नि समाजमा, त्यही एउटा प्रभाव तीजमा पनि त्यस खालको एउटा प्रभाव पर्ने गरेको छ। यी सबैको एउटा विरुद्ध हामीले आवाज उठाउन पर्छ र सत्यको पक्षमा महिलाहरूको हक अधिकारको पक्षमा, महिलाहरूको न्यायको पक्षमा चाहिँ हामीले सधैँ बोल्ने गर्छौँ र अहिले पनि हामीले त्यो खालको एउटा कार्यक्रमहरू गर्ने गरिरहेका छौँ। विगतमा पञ्चायती व्यवस्थाको विरुद्ध पनि हामीले तीजलाई उपयोग गरेको, कालो पञ्चायती व्यवस्था जहाँ पार्टी खोल्न नपाइने, सङ्गठन खोल्न नपाइने, बोल्न नपाइने, यो सबै अवस्थामा पनि महिलाहरू तीजको अवसरमा महिलाहरू जुटेको ठाउँमा गएर हामीले पञ्चायती व्यवस्थाको विरुद्ध सङ्घर्ष गरेको, पञ्चायती व्यवस्थाको विरोध गरेको, महिलाहरूलाई त्यसको विरुद्ध बोल्नको लागि, त्यसको विरुद्ध सङ्गठित हुनको लागि हामीले निरन्तर कामहरू गर्दै आएका हौँ। र पछाडि पनि राजनैतिक विकृतिको विरुद्ध, राजनीतिमा हुने गलत एउटा गतिविधिको विरुद्ध हामीले बोलिरहेका छौँ। तीजलाई माध्यम बनाएर समाजमा हुने भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध, महिलामाथि भएका अन्याय अत्याचारको विरुद्ध, यी सधैँ एउटा हामीले तीजलाई चाहिँ यसरी माध्यम बनाएर नै सबैका एउटा आम एउटा जनताको हक अधिकार सुनिश्चित गर्ने माध्यमको रूपमा हामीले तीजलाई लिने गरेका छौँ। अब यो तीजको कार्यक्रम गर्दा गर्दै, तीजलाई उपयोग गर्दा गर्दै ती काला पञ्चायती व्यवस्था पनि गए, बहुदलीय व्यवस्था आए, अहिले गणतन्त्र पनि आएको छ। यो सबै एउटा तीजलाई हामीले माध्यम बनाएर यस्तो खालको कार्यक्रम गर्ने गर्थ्यौँ र राजनीतिक रूपमा अहिले परिवर्तन भएको छ। धेरै एउटा जनताका अधिकारहरू, राजनीतिक अधिकारहरू स्थापित पनि भएका छन्, महिलाका नि कैयौँ अधिकारहरू स्थापित पनि भएका छन्। तर राजनीतिक एउटा परिवर्तनका साथसाथै महिलाको एउटा जीवनमा जुन खालको एउटा परिवर्तन हुन पर्ने त्यो चाहिँ हुन सकेको छैन। हिजो जुन खालको एउटा भेदभाव थियो, जुन खालको एउटा अन्याय थियो, अत्याचार थियो, आज पनि राजनीतिक रूपमा के एउटा त्यो खालको अवसर प्राप्त गरे पनि आज पनि महिलाहरू अन्यायमा छन्, अत्याचारमा छन्। आज पनि महिलाहरू आर्थिक रूपमा परनिर्भर छन्, पुरुषमा भर पर्नुपर्छ, बुवामा, श्रीमानमा, छोरामा, आर्थिक रूपमा त्यसरी एउटा परनिर्भर अवस्थामा आज पनि महिलाहरू छन्। बेरोजगारको समस्या यति धेरै छ कि त्यो एउटा महिलाहरूले भोगिरहेका छन् र आर्थिक रूपमा महिला र पुरुषको बिचमा त्यो खालको एउटा अन्याय छ। आज पनि छोराले सम्पत्तिमा समान अधिकार पाउँछ, छोरीले अंश पाउँदैन, त्यो सम्पत्तिमा समान अधिकार व्यवहारमा पाउँदैन। संविधानले त त्यो व्यवस्था गरेको छ। छोरा र छोरीलाई सम्पत्तिमा समान अधिकारको व्यवस्था संविधानले गरेको छ, मुलुकी ऐनले गरेको छ, तर व्यवहारमा चाहिँ आज पनि महिला र पुरुषको बिचमा त्यो खालको एउटा असमानताहरू आज छन्। र अर्को कुरा चाहिँ महिलाहरू आज बेरोजगार छन्, पढेर पनि बेरोजगार छन्। डिग्री पास गरेका महिलाहरू आज घरभित्रको चुलो चौकोमा सीमित छन्। त्यो उत्पादन नहुने, आर्थिक एउटा नाफा नहुने ठाउँमा आज सीमित छन् महिलाहरू। ब्याचलर पास गरे हन्, डिग्री पास गरे हन्, तर उनीहरूको के छैन भने कुनै खालको त्यो खालको एउटा आर्थिक अवस्था राम्रो छैन। घरभित्र गरेको काममा के हुँदैन, हामी सबैलाई थाहा छ, हामीले घरभित्र काम गर्ने हो तर हाम्रो तलब त हुँदैन नि, हुन्छ र तलब हुँदैन। हामीले त्यो घरभित्र गरेको कामको मूल्याङ्कन छैन। राज्यले जसरी एउटा त्यसको मूल्याङ्कन गर्नुपर्ने आवश्यकता हो अहिलेको अवस्थामा, कुल एउटा ग्रास्त उत्पादनमा नेपाली महिलाहरूको योगदान कति छ भन्ने हिसाबले त्यो एउटा मूल्याङ्कन गर्नुपर्ने जरुरी छ। तर आज त्यो पनि हुन सकेको छैन। आर्थिक रूपमा महिलाहरूले धेरै एउटा मेहनत गर्छन्, तर आर्थिक रूपमा एउटा त्यो अधिकार महिलाहरूमा आज पनि छैन। यस कारणले गर्दा महिलामाथि भएका अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध हामीले यही चाडबाडलाई चाहिँ माध्यम बनाएर पनि धेरै महिलाहरूको बिचमा जान सकिन्छ। त्यस कारणले हामीले यो तीजलाई जहिलेसुकै एउटा प्रगतिशील एउटा तीजको रूपमा मनाउँदै आइरहेका छौँ र निरन्तर रूपमा यस खालको एउटा कार्यक्रमले महिलाहरूलाई सङ्गठित हुनको लागि, महिलाहरूलाई जागरुक हुनको लागि, गलत एउटा व्यवस्था, राज्य व्यवस्थाको विरुद्ध सङ्गठित हुनको लागि यसले एउटा मद्दत गर्ने गरेको छ र हामीले सधैँ त्यो निरन्तर रूपमा यसलाई अगाडि बढाउन पर्छ। आगामी कार्यक्रम पनि हामीले यसरी गर्ने छौँ र वास्तवमा हामी जसरी जुटे पनि, दर खाने भनेर जुटे पनि, मनोरञ्जन भनेर गर्ने भनेर जुटे पनि, जे भने पनि हाम्रो एउटा उद्देश्य के हो भने सङ्गठन नै हो। सङ्गठन परिचालन नै हाम्रो उद्देश्य हो। सङ्गठन परिचालन गर्ने र गलत एउटा संस्कारको विरुद्ध सङ्घर्ष गर्ने नै हाम्रो उद्देश्य हो। आज तीजको नाममा थुप्रै महिलाहरूले त्यसलाई सही पनि मान्नुहुन्छ। त्यो खालको एउटा महिला साथीहरू पनि हुनुहुन्छ जसले एउटा धर्म के अरे यसलाई चाहिँ धेरै महिलाहरू उपवास बस्ने, श्रीमानको आयु बढाउने, राम्रो श्रीमान प्राप्त गर्नको लागि छोरीहरूले उपवास बस्ने, त्यो खालको एउटा परम्पराहरू तीजमा छ। तर हामीले त्यसलाई सधैँ एउटा गलत भनेका छौँ। त्योसँग उपवास बस्ने र श्रीमानको आयु बढ्ने सम्बन्ध विज्ञानको कुनै पनि ठाउँमा त्यो खालको एउटा सम्बन्ध साइनो केही पनि छैन। उपवास बस्छ उसकै लागि के हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। हामी बस्छौँ नि महिलाहरू उपवास बस्दाखेरि के हुन्छ, महिलाको स्वास्थ्य राम्रो हुन्छ। यो विज्ञानले भनेको। अहिले पछिल्लो कालमा त झन् उपवासको बारेमा धेरै नै एउटा व्याख्या भइरहेको छ। धेरै मान्छेहरूले, पुरुषहरूले पनि बस्छन्, महिलाहरूले पनि बस्छन्। जो चाहिँ उपवास बस्न सक्छ नि, नखाइकन बस्न सक्छ नि, दिनको हप्ताको एक दिन वा महिनाको एक दिन वा महिनाको 2-4 दिन, ती एउटा मानिसहरूको स्वास्थ्य चाहिँ राम्रो हुन्छ। यस कारणले हामीले उपवास गलत होइन, तर त्यसलाई कहाँ लगेर जोडियो भने श्रीमानको आयु लामो हुन्छ भनेर जोडियो कि त्यो त होइन नि, त्यो त गलत हो नि। जसको एउटा जसले उपवास बस्छ उसकै आयु चाहिँ बढ्छ बरु। त्यसरी अब हामीले बुझ्नुपर्छ। र हामीले त्यसलाई चाहिँ सधैँ एउटा धर्मको एउटा जुन खालको एउटा गलत प्रवृत्तिहरू छन्, अलौकिक एउटा शक्तिमा विश्वास गर्ने हाम्रो एउटा प्रचलन छ। महिलाहरूले त सबभन्दा धेरै थिचोमिचो धर्मले महिलाहरूलाई गरेको छ। सबभन्दा धेरै धर्म चाहिँ महिलाहरूले नै मान्ने एउटा प्रचलन चाहिँ हामीसँग छ। यसकारणले हामीले यसको एउटा गलत चिजको विरोध गर्दै यसलाई एउटा प्रगतिशील ढङ्गले मनाउने, प्रगतिशील पक्षहरूलाई लिने, अगाडि बढ्ने, त्यसरी जानुपर्छ। मैले यति भन्न चाहन्छु। र अब हामी चाहिँ खाना खान्छौँ, रमाइलो पनि गर्छौँ। धेरैजना साथीहरू सहभागी हुनुभएको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।